पाठशालाको आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ यो एनआरबी अफिसरको आउँदै गरेको प्रिटेस्टको लागि चाहिँ अहिले भिडियो सिरिज गरिरहेछौँ। तर यो चाहिँ सँगसँगै अरू कम्पिटेटिभ एक्जामहरूको लागि पनि, ब्याङ्किङ सेक्टरमा छ भने ब्याङ्किङको लागि, जेनरल नलेजको छ, करेन्ट अफेयर्स छ भने त्यसको लागि, इकोनोमिक्स छ भने त्यसको लागि, सबैको लागि काम लाग्छ। र अहिले चाहिँ स्पेसल चाहिँ हामी एनआरबी अफिसरको चाहिँ 12वटा कक्षा सकेर त्यस 13वटा भिडियो र त्योभन्दा अगाडि ओल्ड क्वेसनहरूको भिडियो छुट्टा छुट्टै बनाएर राखेको छु। यो banking, general knowledge, economics sector मात्र होइन, म्याथमेटिक्सको पनि प्रशस्त भिडियोहरू बनाएर राखिसकेको छ। सबै तपाईँको आवश्यकता अनुसार चेक गर्नुहोला। अब पहिलो क्वेसन, Nepal Rastra Bank is under the Nepal Rastra Bank Act। Nepal Rastra Bank चाहिँ अहिले चाहिँ कुन अन्तर्गत चलिरहेछ भनेको 2012 बिएसको एक्ट अनुसार हो कि 2050 बिएसको हो कि विक्रम सम्वत 2058 हो कि 63 हो, होइन? अहिले चाहिँ भनेको इस्टाब्लिसै कहिले भयो, कुनबाट भयो भन्दा इस्टाब्लिस चाहिँ 2012को एक्टले गरे हो, तर अहिले चाहिँ 2058को एक्ट अनुसार चलिरहेछ। Two, when did Nepal Rastra Bank issue medallion coins with the image of national animal cow? यो चाहिँ 2080 साल, 2080 6 महिना 5 गते भाव। 3, Nepal Grindlays Bank is later named। सुरुमा चाहिँ नेपाल ग्रिनल्यान्ड ब्याङ्क थियो, पछि नै यो ब्याङ्कलाई केमा चेन्ज गरियो? पछि यो ब्याङ्कलाई चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क अफ नेपालमा चेन्ज गरियो। अब यो चाहिँ 1887मै इस्टाब्लिस भइसकेको थियो र यसलाई पछि गएर चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल अन्तर्गत ल्याइएको हो। Question number 4, which of the following is not the characteristic of money? मनीको क्यारेक्टरिस्टिक कोही चाहिँ कुन चाहिँ होइन? It provide a way to measure the relative value of goods and service। यसले रिलेटिभ भ्यालु कुन महँगो कुन सस्तो भने हामी कम्पेयर गर्छौँ, त्यो रिलेटिभ भ्यालु दिने भएर गरे हौँ, पैसामा कम्पेयर गर्छौँ। It is always backed by something of high intrinsic value such as gold or silver। यो सधैँ यसलाई गोल्ड अथवा सिल्भरले नै ब्याक गरेको भन्ने चाहिँ हुँदैन। C, it is generally acceptable as medium exchange। यो हो मिडियम एक्सचेन्ज, हामी पैसाबाट चाहिँ अरू कुरा किन्ने हो। It allows for saving and borrowing, यो पनि भने चाहिँ कुन चाहिँ होइन रहेछ? बी चाहिँ होइन। अलवेज चाहिँ भनेको ब्याक गरेको पनि हुनसक्छ, तर अलवेज चाहिँ नहुनसक्छ। अलवेज भएकोले गर्दा चाहिँ यो बी यसको यहाँ नट भनेको छ है। फेरि यो क्यारेक्टरिस्टिक कुन चाहिँ होइन भनेको भएर चाहिँ यो चाहिँ होइन। 5, the M1, M1 भनेको narrow money। M1 definition of money supplied consist of, जस्तै हामी बोर्ड मनी भन्छौँ M2। अब M1 भनेको चाहिँ न्यारो होइन। अब न्यारोलाई चाहिँ यो मध्ये कुनले चाहिँ जस्टिफाई गर्छ? Coins and currency in circulation, coins and currency in circulation and checkable deposit, Federal Reserve notes, gold certificates and checkable deposits, Federal Reserve notes and bank loans भनेको छ। यो न्यारो मनी भनेको चाहिँ coins and currency in circulation and checkable deposit भन्ने हुन्छ। अब यो चाहिँ तपाईँले यसको डिफिनेसनको रूपमै तपाईँलाई थाहा भइहाल्छ। 6, a decrease in an interest rate, other things being equal, cause a an। अब इन्ट्रेस्ट रेटमा चाहिँ डिक्रिज भयो र अदर थिङ्स चाहिँ इक्वल भयो, किन? अब यसले चाहिँ के गर्छ? यसले चाहिँ के गर्छ भने यसले चाहिँ downward movement along the demand curve of for money, upward movement along the demand curve for money, rightward shift of the demand curve for money, left shift of demand curve for मनीको डिमान्डको कर्भ कता जान्छ भन्ने कुरा छ। के चाहिँ हुँदाखेरि इन्ट्रेस्ट रेट घट्यो र अरू कुराहरू चाहिँ केही पनि चेन्ज भएन भने त्यतिखेर चाहिँ के हुन्छ?
मनी को चाहिँ downward movement along with curve demand, the demand curve for money. Demand curve for money चाहिँ डाउन मुभमेन्ट हुन्छ। अब question number 7, if the supply of loanable, यो एकै ठाउँ हुनुपर्ने छुट्टै छ। If supply of loanable funds is very inelastic, भनेको इनइलास्टिक चाहिँ एकदम स्टिपर छ, स्टिप छ, which policy would likely increase saving and investment the most? भनेको सप्लाई अफ लोनेबल फन्ड चाहिँ इनइलास्टिक छ भनेको त्यसको चाहिँ इन्ट्रेस्ट घटाए बढाए त्यसले कुनै पनि फरक पर्दैन। अब यस्तो अवस्थामा चाहिँ which policy would likely increase saving and investment भनेको छ। A reduction in budget deficit, an investment tax credit, an increase in budget deficit, none of the above भनेको छ। यसमा चाहिँ अब के गर्नुपर्छ? यसमा चाहिँ reduction in the budget deficit, budget डिफिसिटलाई घटाउनुपर्छ, किनकि बजेट डिफिसिटलाई बढाइएर चाहिँ धेरै मनी सप्लाई पठाउँदाखेरि पनि त्यसले किन इनइलास्टिक भएकोले गर्दाखेरि कुनै असर छैन भनेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। 8, when was the peg rate of Nepali currency with Indian currency last reviewed? भनेको यो जुन इन्डियासँग नेपालको पेग फिक्स छ त्यसलाई चाहिँ लास्टचोटि रिभ्यू गरेर चाहिँ कहिले मिलाइएको थियो? किनकि हामी सुन्छौँ पहिला नेपाल र इन्डियाको पैसाको भ्यालु उस्तै उस्तै थियो, एउटै एउटै थियो, तर अहिले 160को हाम्रो चलन चल्तीमा चल्छ। अनि यो चाहिँ कहिले लास्ट रिभ्यू कहिले भएको थियो? यसको लास्ट रिभ्यू चाहिँ 1994 एडीमा भएको थियो। यो चाहिँ 1:1.6:1को रेसियोमा जाने भनेर, र यो चाहिँ 2049 साल हो। तपाईँले विक्रम सम्वतमा गर्नुभयो भने चाहिँ यो विक्रम सम्वतमा पनि सोध्न सक्छ भरे होइन, 2049 साल, 1994 AD. 9, since when has Nepal Rastra Bank banned carrying, transporting and doing business with Indian rupee notes of higher than 100 in Nepal भनेको छ। 100 rate in Nepal भनेको छ। अब यो चाहिँ नेपालमा चाहिँ 100 भन्दा माथिको करेन्सीलाई ब्यान गरेको चाहिँ 2080 साल पुस 5 गते, 2080, ए सरी, 2080 असोज 5 गते, 2080 असोज 5। 10, which of the following bank has launch credit card of the first time in Nepal? नेपालमा पहिलो पटक क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क चाहिँ हिमालय ब्याङ्क हो। Since when did the Nepal Stock Exchange open its trading floor? Nepal stock एक्सचेन्जले चाहिँ ट्रेडिङ फ्लोर चाहिँ 1994 एडीबाट, 1994 एडीबाटै सुरु गरे भनेको यो र अर्को नेपालको इन्डियासँगको पेग्ड लास्ट टाइम रिभ्यू भएको डेट चाहिँ एउटै हो। 12, value added tax is a type of tax levied on the value added by any economic activity and covers commodities at the manufacturer level, commodity at the manufacturer, wholesaling and retailing, commodities at the factoring and wholesaling level, commodities and service at manufacturing, wholesaling and retailing levels भनेको छ। भनेको भ्यालु एडेड भनेको चाहिँ कुनै वस्तु चाहिँ एउटाबाट अर्कोमा हस्तान्तरण गर्दै जाँदा भ्यालु एड भएर चाहिँ जाने हो भनेको जहिले पनि त्यो जो व्यक्तिले किनिरहेछ त्यसले चाहिँ त्यसलाई डाइरेक्टली इन्डाइरेक्टली उसले तिरिरहेको हुन्छ, भ्यालु एडेड डाइरेक्टली चाहिँ तिरिरहेको हुन्छ। त्यसले गर्दा हरेक हरेक स्टेजमा कि म्यानुफ्याक्चरिङको स्टेजमा पनि, होलसेलिङको स्टेजमा पनि र के को स्टेजमा पनि? यो चाहिँ रिटेलिङको स्टेजमा पनि। भनेको जतिचोटि कारोबार हुन्छ कुनै वस्तुको, त्यतिचोटि चाहिँ भ्यालु एड चाहिँ भएर गइरहन्छ। त्यही भएर भ्यालु एडेड भन्ने पनि हो। यसको एन्सर डी भयो। 13, which is considered as the mother of all central bank? All central bank भनेको प्रत्येक देशका सेन्ट्रल ब्याङ्कहरू छन्, ती ब्याङ्कहरू पनि सबैको आमा भनेर चाहिँ Bank of England, Riksbank of America, Riksbank of Sweden, Swiss Bank Corporation भनेको छ। यो रिक्स यहाँ पनि बढी आयो जस्तो लाग्यो मलाई। यो भनेपछि यसको राइट एन्सर चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड हो। Which of the following is not near money? भनेको मनीलाई मनीको काम नगर्ने। Near money refers to the highly liquid asset that aren't cash but can be converted quickly. Paper notes are actual money, cash. अब हामी पेपर मनीलाई चाहिँ एक्चुअल मनी भन्छौँ, क्यास भन्छौँ भने त चाहिँ अरू मनीकै रूपमा चलाइन्छ, तिनीहरू चाहिँ नियर मनी हुन्। Paper notes, treasury bond, treasury bill, bill of exchange भनेर चाहिँ यसमध्ये कुन चाहिँ होइन? यसमध्ये नहुने चाहिँ पेपर नोट्स हो। पेपर नोट्सले चाहिँ मनीको काम लगभग गर्दैन। यो तिनवटा, अरू बाँकी तिनवटाले चाहिँ मनीकै काम गर्ने हुन्। Direct exchange of good against goods is called. जस्तै हामी क्लासिकल सिस्टममा चाहिँ बार्टरको कुरा गर्छौँ नि, यो भनेको चाहिँ कुनै वस्तुसँग वस्तु दिएर साट्ने, गाउँघरमा त अझै पनि चल्छ होइन, त्यही system. What is the full form of BAFIA? बाफियाको full form चाहिँ के हो? बाफियाको full form Banking and Financial Institution Act, Banking and Financial Institution Act. 17, which of the following is an indirect tool of monetary policy? Monetary पोलिसीको direct tool र इन्डाइरेक्ट टुल भनेको छ। यसमध्ये कुन चाहिँ इन्डाइरेक्ट टुल हो भनेको छ। Credit ceiling, interest rate corridor, direct lending, moral suasion. यसको एन्सर चाहिँ बी, इन्ट्रेस्ट रेट करिडोर चाहिँ इन्डाइरेक्ट टुल्स हो। Bank rate is the rate at which banks lend to the public, NRB lend to banks, bank lend to each other, government borrows from NRB. Bank rate भन्नाले के बुझिन्छ भन्ने कुरा हो। ब्याङ्क रेट भनेको NRB lends to bank, ब्याङ्कहरूले चाहिँ एनआरबीबाट जुन इन्ट्रेस्ट रेट लिन्छ, बुझाउँछन्, लिन्छन्, त्यसलाई चाहिँ ब्याङ्कहरूलाई लगाइने रेट चाहिँ ब्याङ्क रेट हो। 19, डेमेट्रोलाइज भनेको demat accounts are used for keeping cash, holding shares in electronic form, foreign exchange, paying taxes. अब यो त डिम्याट भन्नेको त तपाईँहरू धेरैलाई थाहा छँदैछ, holding shares in electronic form. 20, which of the following is not a licensed category by NRB? यो जुन A class, B class, C class, D class, यो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको कुरा भयो, यसमध्ये कुन चाहिँ एनआरबीबाट लाइसेन्स दिनेमा आउँदैन भनेको छ। यसमा चाहिँ ई हो, ए, बी, सी र डी चाहिँ आउँछ। अब ए भनेको कमर्सियल ब्याङ्कहरू हो, बी भनेको डेभलपमेन्ट ब्याङ्कहरू हो, सी भनेको फाइनेन्सहरू हो र डी भनेको माइक्रो फाइनेन्सहरू हो। अब ईमा जाँदा चाहिँ हामी ई क्लास चाहिँ एनआरबी लाइसेन्स इन्स्टिट्युसन्समा पर्दैन। हामीले 20वटा, यो अहिलेसम्म गरेका 20वटा चाहिँ ब्याङ्किङ सेक्टरका थिए। अब यो बाँकी 15वटा चाहिँ जिके छन्। 21, how many parts, articles and schedules are there in Constitution of Nepal? नेपालको अहिलेको कन्स्टिट्युसनमा कतिवटा पार्ट, आर्टिकल्स एन्ड सेड्युल्सहरू छन्? 13 part, 308 articles धारा एन्ड 9 सेड्युल्स।
22, who appoint the leader of the parliamentary party which has a majority in the state assembly as the chief minister? जस्तै चिफ मिनिस्टर चाहिँ स्टेटमा, प्रदेशमा चाहिँ जुन पार्टीको, कुन पार्टीलाई मेजोरिटी पुग्छ अथवा अरूसँग कोलिजन गरेर मेजोरिटी पुर्याइन्छ, त्यसको नेता हुन्छ। त्यसलाई पनि छान्ने काम ती अब छान्ने सिस्टम अब आफ्नै छ होइन संसदीय व्यवस्थामा। र उसलाई चाहिँ नियुक्त गर्ने काम चाहिँ कसले गर्छ? हेड अफ स्टेटले, प्राइम मिनिस्टरले, प्रेसिडेन्टले, चिफ जस्टिसले। र उसलाई नियुक्त गर्ने काम चाहिँ हेड अफ स्टेट, हामी प्रदेश प्रमुख भन्छौँ। प्रदेश प्रमुख चाहिँ सेन्ट्रलले नियुक्त गर्ने हो, मन्त्री परिषदले नियुक्त गर्ने हो। र त्यो मन्त्री परिषदले नियुक्त गरेको जुन व्यक्तिलाई चाहिँ हेड अफ स्टेट नियुक्त गरिन्छ, त्यो चाहिँ सिधासिधी नियुक्ति हो। उसले चाहिँ उसलाई शपथ खुवाउने अथवा नियुक्ति दिने काम चाहिँ उसले गर्छ। अस्ति मध्य प्रदेशमा चाहिँ एउटा होटलमा राखेर चाहिँ त्यो शपथ खुवाएको भनेर, नियुक्ति दिएको भनेर चाहिँ बवाल पनि भयो नि त होइन। 23, according to the constitutional provision, how many levels of courts will be there in Nepal? नेपालमा चाहिँ थ्री टाइप्सको कोर्टहरू छ। थ्री टाइप्सका कोर्ट्सहरू चाहिँ नेपालमा प्रोभिजनमा रहेको छ। ती भनेको चाहिँ एउटा हाई कोर्ट भयो, एउटा सुप्रिम कोर्ट भयो र अर्को चाहिँ डिस्ट्रिक्ट कोर्ट भयो भनेपछि यसको three types। 24, what is the term of office of chief secretary? मुख्य सचिवको चाहिँ 3 इयर्सको हुन्छ। सचिव, मुख्य सचिवहरूको चाहिँ 3 इयर्सको हुने गर्छ। अब 25, Civil Service Act 2049 has divided the geographical area of Nepal into how many categories भनेको चाहिँ यो चाहिँ फोर हो। सहरी, सुगम, दुर्गम र अति दुर्गम गरेर चारवटा क्याटेगोराइज गरेको छ। 26, during which part of the public policy cycle does a government explore potential policy response भनेको agenda setting, policy formulation, policy implementation, decision making। कुन समयमा चाहिँ गभर्मेन्टले चाहिँ त्यसको पोटेन्सियलमा चाहिँ अब रेस्पोन्स गर्ने कुराहरू गर्छ? During which part of the public policy cycle does the government explore potential policy response? अब यसको एन्सर भयो, यो चाहिँ पोलिसी फर्मुलेसन गर्दाखेरि गर्नु पर्यो। 27, which of the following is not a solution to this social security crisis? Increasing federal contribution, rising taxes, reducing benefits, privatizing भने चाहिँ कुन कन्डिसनमा चाहिँ सोसियल सेक्युरिटी क्राइसिसको बेला which of the following is not a solution, कुन चाहिँ सोल्युसन होइन? अब सोसियल सेक्युरिटीको क्राइसिस छ भने चाहिँ यो मध्ये कुन चाहिँ भनेको बाँकी तिनवटा चाहिँ सोल्युसन हो, एउटा चाहिँ सोल्युसन होइन, कुन चाहिँ सोल्युसन होइन भन्ने कुरा चाहिँ गर्दाखेरि यो इन्क्रिजिङ फेडरल कन्ट्रिब्युसन चाहिँ यसको सोल्युसन होइन। 82, sorry, 28, 28, when was United Nation Conference on Climate Change COP 30 held? COP 30 कहिले भएको थियो? यो चाहिँ अघिल्लो 2025मा भयो। 10देखि 21सम्म भएको थियो नोभेम्बर 2025मा। Who is crowned as Miss Universe 2025 pageant? अब 26को त हुनै बाँकी छ। 25मा चाहिँ फातिमा बोस्ट भएको थिइन्। 30, where was the G20 summit held? G20 summit चाहिँ केही अगाडि भएको थियो। यो चाहिँ साउथ अफ्रिकामा भएको थियो। साउथ अफ्रिकामा यो चाहिँ ग्रुप अफ 20, G20 भनेको चाहिँ ग्रुप अफ 20 भन्छ। अब यसमा चाहिँ अमेरिका, चाइना, इन्डियादेखि लिडिङ नेसनहरू सबै छन्। अब यिनीहरूको चाहिँ साउथ अफ्रिकामा भएको थियो। अब 31, Who were awarded the 2025 Nobel Prize in Economic Science for their groundbreaking research on? अब यो चाहिँ यो साइन्सको कुन विषयमा चाहिँ नोबल प्राइज पाएका थिए भनेर तपाईँले यही 31 क्वेसन हेर्नु भने चाहिँ यो चाहिँ दुई तिनवटा तरिकाले सोध्न सक्छ। जस्तै यो इकोनोमिस्टको नाम राखेर चाहिँ केमा नोबल पुरस्कार पाएको थियो भन्न सकौँ। अर्को भनेको 2025को नोबल पुरस्कार चाहिँ यो व्यक्ति यिनीहरूले पाएको थिए, के विषयमा पाएको थिए भनेर पनि सोध्न सकौँ। त्यही भएर तपाईँले यो याद गर्नु होला। यो रिसर्च अन यिनीहरूले रिसर्च चाहिँ innovation driven economic growth and creative डिस्ट्रक्सनमा गरेका थिए र यो पुरस्कार पाउने चाहिँ को हुन् भनेर चाहिँ यसले यो विषयमा यिनीहरूले अध्ययन गरेर नोबल प्राइज 2025को इकोनोमिक्समा पाए। अब यिनीहरू को थिए? यिनीहरू अब यो नामहरू मध्ये त्यतिखेर चाहिँ योभन्दा अघिल्लोको चाहिँ तिनजनाले पाएको थिए। तिनजना मध्ये जोएल मोकर, फिलिप एगियोन एन्ड पिटर हवित भन्ने हो। अब यो नाम प्रोनाउन्सिएसन चाहिँ यिनीहरूको नाम अब मिलेन भने पनि बुझ्नु होला। 32. In early 2026, which two major economies reached a landmark trade deal to significantly reduce tariff and delicate a trade war that began in late 225? यो ट्रेड वारको चाहिँ पछिल्लो समयमा चाहिँ अमेरिकाले चाहिँ हरेकसँग ट्रेड वार छेडिरहेछ, चाइनादेखि लिएर क्यानाडादेखि लिएर वरिपरिका देशको लिएर इन्डियासम्म पनि। र पछिल्लो यो दुई चार दिन अगाडिको मात्र कुरा हो, इन्डिया र युएसएले चाहिँ जुन ट्यारिफ चाहिँ युएसएले बढाएको थियो र त्यसपछि इन्डियाले पनि, अब इन्डियाको त अगाडिदेखि नै माथि नै थियो, तर त्यसमा चाहिँ उनीहरू नयाँले नयाँ एग्रिमेन्ट गरेका छन् भर्खरै दुई तिन दिन अगाडि मात्र। 33. Which city has been designated to host the 2026 APEC Asia Pacific Economic Cooperation Summit as confirmed by member nation in early 2026? यो चाहिँ हुन बाँकी छ, हुँदैछ, बेजिङको चाइनामा हुँदैछ। अब the monetary unit of Nepal is, नेपालको मोनिटरी भनेको पैसाको चाहिँ रुपी हो, rupees. 35. KYC stand for? KYC stand for know your customer. अब यो त तपाईँहरू धेरैलाई थाहा पनि होला, थाहा छैन भने कहिलेकाहीँ चाहिँ एकदम युज गरिराखेको तर ठ्याक्क त्यसको मिनिङ चाहिँ थाहा नहुन पनि सक्छ। KYC, know your customer. हस् त, आजको भिडियोमा यति नै। 30वटा 35वटा एमसिक्युजहरू हामीले हेऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु होला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यो अघि अगाडि पनि भने, योभन्दा अगाडि हामीले 12वटा भिडियो बनाइसकेका छौँ। ती सम्पूर्ण भिडियोहरू हेर्नुहोला यदि तपाईँलाई आवश्यक छ भने। त्योभन्दा अगाडि ओल्ड क्वेसनमाथि पनि भिडियोहरू बनाइसकेका छौँ, त्यो पनि हेर्नुहोला। म्याथमेटिक्स सम्बन्धी छुट्टै एउटा प्लेलिस्टै छ, त्यो प्लेलिस्ट पनि हेर्नुहोला। साथै यो भिडियोहरू चाहिँ तपाईँहरूलाई उपयोगी छन् छैनन् कमेन्ट गर्नुहोला। हामी टेलिग्राममा छौँ। टेलिग्राममा चाहिँ नोट्सदेखि लिएर ओल्ड क्वेसन अनि गफ गफ डिस्कसन पनि सजिलो हुन्छ। टेलिग्राममा पनि जोडिनु होला। हस् त, अर्को भिडियोमा भेट्नेछौँ।